हेलो साथीहरू, सबैजनालाई मेरो मिनी भ्लगमा स्वागत छ। म शोभा मगर र मेरो भिडियो कसले हेर्नुहुन्छ। मेरो बिहानीको सुरुवात भइसकेको छ। म ब्रस गरेँ, म मुखसुख धोएँ अनि त्यसपछि यहाँ बाबु छोरा चाहिँ सुतिरहनु भएको छ। म चाहिँ हेर्न आएँ, सुतेछन् कि के गरेछन् भनेर उठाउन आएको, उठ्नु भएन होइन। अनि मैले चाहिँ बाहिरको घरेसी कामहरू भ्याइसकेको छु। अब चाहिँ यसो बारीतिर काँक्रोको झाल चाहिँ पुगेको थिएन के, अब राख्नलाई त राखेको, तर काँक्राको झालमा चाहिँ थोरै भएको ठाउँमा चाहिँ थप्नलाई म बारीतिर गएँ। बारीतिर गएँ, हेर्दाखेरि काँक्रा पनि फलिसकेको रहेछ। वाउ भने के, अब खाने दिन आएछ भने। अनि यसरी काँक्रालाई चाहिँ बारुला लागिरहेको थियो, बारुला मार्ने चिज राखिदिएको, कति धेरै मरेको। अनि यसरी गएँ होइन। अनि म चाहिँ बुटा हेर्दैछु कि यहाँ कुन चाहिँ झाललाई थोरै भएको छ त काँक्रा, कुन झालले चाहिँ अड्डाउन सक्दैन त भने। अनि यो चाहिँ खाली रहेछ, अनि त्यसलाई त फेरि गाड्नु पऱ्यो होइन। अनि म यसरी डोब खनेँ, अनि खनेर चाहिँ झाल हेर्दैछु पुग्छ कि पुग्दैन, कताबाट राख्दा ठिक होला भनेर सोच्नु त पऱ्यो नि होइन। अनि त्यो सोचेन भने त अनि कहाँ हुन्छ त, अनि पछि फेरि अर्को डोब खन्नुपर्छ। अनि म चाहिँ यसरी घरेसी कामहरू गर्छु साथीहरू, तपाईँले गर्नुहुन्छ कि नै होइन। मैले चाहिँ धेरै झाल लगाएन, दुईवटा मात्रै झाल लगाएको। खन्न पनि कति गाह्रो हुने साथीहरू, कति गाह्रो हुने। छोरी मान्छेले त गर्न त गर्छ है, काम चाहिँ गरिन्छ नि होइन। धेरै ठुलो काम गर्न नसके पनि हल्का काम चाहिँ गरिन्छ। यो चाहिँ आफैले भोगिरहेकै कुरा हो होइन। अनि म खनेर है, अनि खनेर भिडियो पनि कसले बनाउने भन्ने क्या, अनि आफूले भिडियोतिर हेर्दै खन्दै गरेँ। अब भिडियोमा के गर्नु, अब कसैले पनि भिडियो बनाइदिने मान्छे त हुँदैनन्, त्यही भएर चाहिँ म छिटो छिटो खन्नुपर्छ, छिटो छिटो भिडियो बनाउनुपर्छ, छिटो छिटो हेर्नुपर्छ भनेर भिडियो बन्द गर्न गएँ होइन। अनि त्यसपछि झाल पनि ल्याएँ। झाल अल्झेर हैरान भयो नि साथीहरू। अनि झाल राखेर मात्रै भएन, कति सानो देखिएको झाल चाहिँ, ठुलो थियो नि त यो खासमा, अनि सानो देखियो। अनि यसलाई चाहिँ म यसरी राखेँ। अब चाहिँ म यसलाई पुर्छु होइन, नपुरे त फेरि अड्याउन सकिँदैन, वरिपरिबाट माटो त राख्नै पर्यो, गाड्नै पर्यो। अनि त्यसपछि बल्ल झाल बलियो हुन्छ भनेर चाहिँ म यसरी तरिका लाउँदैछु कि। अनि यहाँबाट चाहिँ गाड्नु पर्यो भनेर साप्लो ल्याएँ, अनि खाँद खोद पार्नु पर्यो भनेर खाँद खोद पारेँ होइन। अब के गर्नु, अब भ्लग त लामो हुन्छ होला साथीहरू, हेरिदिनु होला होइन। अनि म चाहिँ यो झाल पक्का पक्का यो फेरि पछि उखल्नुपर्छ कि साथीहरू, त्यही भएर धेरै बलियो गराउनु हुन्न। ठिक्क यसलाई यही काँक्राको एक सिजनमा मात्रै यसलाई गाड्ने, अनि त्यही भएर धेरै गाड्नु हुँदैन कि, अलिअलि आँटिदिए भइहाल्छ, पछि त फेरि गोड्न परिहाल्छ, निकाल्न परिहाल्छ। यसलाई यत्तिको भए पुग्यो भने अनि लात्तीले यसो खातखुत पाऱ्यो होइन, अनि यसलाई चाहिँ भयो पुग्यो। ल यसलाई पनि झाल पुग्यो।